Welcome to Laugh Nepal Laugh.
This is Suraj Regmi.
This is Vishnu Kharel.
And this time we are here with another prank. यो prank चाहिँ एउटा prank part 2 छ। हामीले केही महिना अगाडि गरेको थियौँ नेपाली बोल्न आउँदैन भन्ने prank, त्यसको पार्ट 2 छ। Hope you guys will enjoy this video and if you enjoyed then like this video, share this video and give feedback in the comment section. Feedback चाहिँ दिनु होला।
And don't forget to subscribe our channel and don't forget to press that bell icon too.
Subscribe गरेर बेल आइकन चाहिँ प्रेस गर्न नबिर्सिनु होला, नोटिफिकेसन आउनेछ हरेक भिडियो अपलोड गर्ने।
Okay, thank you ma'am, thank you supporting.
Keep loving us.
Subscribe Laugh Nepal Laugh and press that bell icon to never miss the new updates of Laugh Nepal Laugh.
Uncle सुन्नुहोस् न, यहाँ यो वनबाटिका भन्ने ठाउँ कता छ होला?
तल हो वनबाटिका त।
हजुर,
वनबाटिका तल हो, यहाँ गाडी आउँछ एक नम्बर लेखेको।
हजुर,
गाडी आउँछ क्या एक नम्बर लेखेको।
के भन्नुभएको? नेपालीमा बोल्नु न।
गाडी आउँछ एक नम्बर लेखेको त्यहाँ। यहाँ
मैले नेपाली भाषा मात्र बुझ्छु कि अरू बुझ्दैन।
मैले के बुझेछु बोलेछु त।
कुन भाषा बोल्नुभएको र?
म नेपाली त बोलेछु।
वनबाटिका कता हो र यहाँ?
तल हो के त?
यताबाट यता जाने?
ती गाडीमा जाऊ के गाडीमा?
तपाईँको इङ्ग्लिस भाषा बोल्नुहुन्छ? Where is Banvatika?
नेपाली बोलिरहेको छु।
मैले नेपाली बाहेक बुझ्दैन कि अरू भाषा, म नेपालीमा भन्दैन न। वनबाटिका कता हो?
यता तल हो के?
हजुर नेपाली बोल्नै आउँदो हजुर नेपाली होइन र?
म नेपालीमा बोलेको होइन दिदी।
चाइनिज छ छ
माइक्रोबस।
तिमीहरू हिँडेर जान्छौ कि
हजुर कुन भाषा बोल्नुभएको हामीले बुझेन।
गाडीमा जाने कि?
हजुर
गाडीमा जाने कि हिँडेर?
हामी वनबाटिका जाने भनेको।
होइन, हिँडेर जान्छौ कि गाडीमा जान्छौ? को उता पर्छ?
हजुर कुन भाषा बोल्नुभएको छ? हामीले नेपाली भाषा मात्र बुझ्छ। हजुर नेपाली भाषा बोल्नुहोस् न।
नेपाली त के हो बोलेको हो, त्यही बोलेको छौ फेरि।
हजुर
सुन्दैनौ क्या?
कुन भाषा बोल्नुभएको? हजुर भन्नुहोस् त, कुन भाषा बोल्नुभएको? हजुर
नेपाली।
हामी नेपाली भाषा मात्र बुझ्छ, अरू बुझ्दैन।
के बोलेको हौ तिमी?
म नेपाली बोलेको छु। हजुर कुन भाषा बोल्नुभएको?
हामी पनि यही नेपाली बोलेको छौँ नि।
हजुर वनबाटिका कहाँ छ यहाँ?
हामी
वनबाटिका
ओ उता उता।
यो बाटो गएपछि दक्षिण जानु पर्यो।
चाहिँ हजुर नेपाली होइन? हो।
सुन।
हजुर
यो नहर छ यहाँ।
हजुर यहाँभरिमा नेपाली को हो यहाँ?
तिमी नेपाली हो कि होइनौ?
हजुर मैले नेपाली भाषा मात्र बुझ्छु। हजुर
नेपाली बोल्नौ तिमी?
म नेपाली मात्र बुझ्छु, अरू बुझ्दैन। चाइनिज बोल्नुभएको? हजुर हजुर चाइनिज बोल्नुभएको होइन? उहाँहरूलाई थाहा छ। वनबाटिका कता हो? नेपालीमा भन्नुहोस् है।
नेपालीमा भनेको
हजुर
त्यता हो क्या?
यस्तो कति टाढा यहाँबाट?
2 kilometre. 2 kilometre.
2 kilometre. हजुर इङ्ग्लिस नेपाली बोल्न आउँदैन हजुरलाई? आउँदैन? हजुरहरू नेपाली होइन?
होइन, अमेरिका जन्मेर आएको।
अमेरिका जन्मेर आउनुभएको? ए सबै? ए म नेपाली मात्र बुझ्थेँ कि अरू बुझ्दैन।
तिमी कहाँ जन्मेको?
म नेपालमा।
कुन ठाउँ?
हजुर के बोल्नुभएको भाषा?
कुन ठाउँ जन्मेको?
हजुर
कुन ठाउँमा जन्मेको, कुन जग्गा जन्मेको, घर कहाँ हो?
नेपालीमा बोल्नु न। नेपाली बोल्नुहोस्। उहाँले भन्नुभयो नेपाली बोल्नुहोस्।
घर कहाँ हो?
के बोल्नु भएको र?
वनबाटिका जाने होइन?
वनबाटिका।
वनबाटिका जानलाई उहाँ चोकमा जाने पहिला फर्स्ट।
नेपाली बोल्न आउँदैन हजुरलाई?
नेपालीमा त बोलेको नि।
यो नेपाली हो?
के भनेको?
बुझिनँ।
तिमीले के सुनेछौ? तिमीले इङ्ग्लिस बोलेको बुझेछौ?
सुन्नु, वनबाटिका जानलाई पहिला हो उहाँ चोकमा जाने होइन?
नेपाली बोल्नुहोस् कि नेपाली?
किधर जाना है?
हिन्दी होइन, नेपाली। नेपाली।
के भनिरहेको छौ? नेपाली त बोलिरहेको छौँ नि हामी।
वनबाटिका जाने बाटो के?
वनबाटिका जाने बाटो उहाँदेखि जाऊ, यहाँबाट बाटो छैन, ऊ त्यहाँदेखि जाऊ।
नेपाली भने कि मैले?
नेपालीमा भनिरहेछ। ऊ यहाँ बुवासँग सोध, नेपाली प्रष्ट बोल्छ।
वनबाटिका जाने लोकेसन।
वनबाटिका त्यो चोकमा जाऊ।
हो, नेपालीमा भन्नुहोस् न।
नेपाली यहीँ बोलेको त हो के रेडी?
लोकेसन के लोकेसन? वनबाटिका। वनबाटिकाको लोकेसन के?
लोकेसन यहाँबाट तल जाऊ अनि तिलोत्तमा कलेजको आउँछ अनि पल्लो साइडबाट जाऊ।
नेपालीमा भन्नुहोस् न।
त्यो नेपालीमा भन्नुहोस् न।
सुन्नुहोस् न बुवाहरू, हामीले ऊ त्यहाँबाट क्यामेराले खिचेछ होइन, हजुरहरूसँग एकछिन रमाइलो गरेको है। हाम्रो रमाइलो गर्ने कार्यक्रम थियो, युट्युबमा हाल्छौँ हामीले यस्तो रमाइलो गरेर। हजुरहरूको रियाक्सन कस्तो आउँथ्यो भनेर यस्तो रमाइलो गरेको कि है। म पनि बुझ्छु नेपाली। ऊ त्यहाँ क्यामेरा चाहिँ एकैछिन सबले यस्तो गर्नु त, यसरी सबैले यस्तो गरिदिनु न क्यामेरामा।